यो भिडियो 20 घण्टामा कसरी कुनै पनि सिप सिक्ने भन्ने कुरामा केन्द्रित छ र भिडियोलाई सुरु गरौँ अमेरिकी विद्वान क्याथी डेभिसनको चर्चित भनाइबाट। उनी भन्छिन्, आज स्कुल गइरहेका 65% केटाकेटीले भविष्यमा यस्ता काम गर्नेछन् जुन आजसम्म आविष्कार नै भएका छैनन्। उनी यो पनि भन्छिन् कि हामीसँग कति ज्ञान वा जानकारी छ त्यसले मात्र हाम्रो भविष्य निर्धारण गर्दैन, भविष्य त हाम्रो सिप सिक्न सक्ने क्षमताले निर्धारण गर्छ। भनिन्छ कुनै पनि क्षेत्रमा पोख्त विज्ञ बन्न 10,000 घण्टा अभ्यास गर्नुपर्छ, तर यो पनि भनिन्छ कि हामीले आफूलाई चाहिने सिप सामान्यतया 20 घण्टामै पनि सिक्न सक्छौँ। लेखक जोस कोफम्यानको एउटा किताब छ, How to Learn and Skills in Only 20 Hours। यो किताबमा उनले कुनै पनि सिप कसरी 20 घण्टामै सिक्न सकिन्छ भनेर सूत्रबद्ध गरेका छन्। यो नियम उनले कुनै अनुसन्धान गरेर नभई समयक्रममा अभ्यास गरेर बनाएका हुन्। उनका अनुसार कुनै पनि सिप सिक्न 5 नियमको पालना गर्नुपर्छ। नियम 1, आफ्नो सिपको तह निर्धारण गर्नु। सबैभन्दा पहिला त्यो सिप तपाईलाई किन चाहिएको हो त्यो कुरा पत्ता लगाउनुहोस्। जस्तै मलाई अङ्ग्रेजी बोल्न सिक्नु छ किनकि मलाई जागिरको अन्तर्वार्तामा अङ्ग्रेजी प्रश्नहरूको उत्तर अङ्ग्रेजीमा फर्काउनु पर्छ। नियम 2, एक ठुलो सिपलाई साना भागमा विभाजन गर्नु। कुनै पनि सिप ससाना ज्ञान, प्रक्रिया र पद्धतिको सम्मिश्रण हो। त्यसैले आफूले जुन सिप जेका लागि सिक्न चाहेको हो त्यसलाई ससानो भागमा विभाजन गर्नुहोस्। जस्तो मलाई अन्तर्वार्ताको लागि अङ्ग्रेजी सिक्नु छ, तर अङ्ग्रेजी भाषामा 1,50,000 भन्दा धेरै शब्दहरू छन्। ती सबै सिकेर मैले उपयोग गर्ने होइन, त्यसैले अलिकति रणनीतिक बन्नुहोस्। नियम 3, आफूलाई चाहिने जति मात्र अनुसन्धान गर्नु। धेरैजसो हामी एउटै गल्ती दोहोर्याउँछौँ। कुनै काम गर्छु भन्यो तर त्यो कामबारे अनुसन्धान या गुगल गर्दैमा बित्छ। काम सिक्ने प्रक्रियामा चाहिँ प्रगति हुँदैन, किनकि परिणाम अभ्यासले दिन्छ, अनुसन्धानले मात्र होइन। नियम 4, विघ्न बाधाहरू हटाउनुहोस्। विघ्न बाधाहरू हटाउनु भनेको एकाग्र बन्नु हो। 20 घण्टामा आफूलाई चाहिने कुनै सिप सिक्नु परे तपाईले एक महिनामा हरेक दिन 40 मिनट मात्र छुट्याए पुग्छ। बरु 40 मिनटको समयलाई 20-20 मिनटको दुई भागमा विभाजन गर्न सकिन्छ। अनि एउटा बोनस सुझाव, गिटार बजाउन या नाच्न या यस्तै केही सिक्दै हुनुहुन्छ भने राति सुत्नु अघि अभ्यास गरे मानव मस्तिष्कले त्यो सिप राम्रोसँग टिप्न सक्छ। नियम 5, 20 घण्टाको प्रतिबद्धतामा अडान राख्ने। 20 घण्टा भनेको न छोटो समय हो न निकै लामो, तर 20 घण्टाको उचित प्रयोगको लागि प्रतिबद्धता भने बलियो चाहिन्छ। यदि तपाईलाई विश्वास छ कि यदि तपाईले सिकेको तपाईलाई राम्रो गर्छ भने मात्र अघि बढ्नुहोस्, किनकि क्याथी डेभिडसन भन्छिन्, कुनै पनि सिप सिक्नु बौद्धिक योग्यतामा होइन, तपाईको मानसिक स्थिरतामा निर्भर हुन्छ। यी थिए कुनै पनि सिप 20 घण्टामा सिक्ने उपाय। तपाईलाई यो भिडियो कस्तो लाग्यो? अरू तपाई कस्तो भिडियो हेर्न चाहनुहुन्छ? कमेन्ट गर्नुहोस् है।